सम्पूर्णमा साहित्यिक अभिवादन। म सागर विश्वकर्मा तपाईहरुको माझमा उपस्थित भइसकेको छु साहित्यिक कार्यक्रम मनका लहर लिएर। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। त्यसै गरी तपाईहरु सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहरमा। आउनुहोस्, को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि कार्यक्रममा अवश्य साथ दिनुहोला। आफ्ना अमूल्य रचनाहरू पठाएर पक्कै पनि साथ दिनुहोला भन्न चाहे। यति बेला भने तपाईहरु सम्पूर्णलाई पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत छ है त। पक्कै पनि को कहाँदेखि बोल्दै हुनुहुन्छ, को कहाँदेखि हामीलाई निहालिराख्नु भएको छ, पक्कै पनि कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। त्यसै गरी साहित्यिक कार्यक्रम मनका लहरबाट हेलो भन्दै हुनुहुन्छ, सायद प्रकृतिजी हुनुपर्छ जस्तो लागिरहेछ मलाई। तपाईलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हाम्रो आवाज कस्तो सुनिराख्नु भएको छ? नारायण विशी पनि उपस्थित भइसकेका छन् हाम्रो माझमा, तपाईलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अझ पनि तपाईले नै पठाउनुभएका मिठा मिठा रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। पक्कै पनि स्वयं आफै पनि तपाईहरू जोडिएर आफ्नै सुमधुर आवाजमा रचनाहरू वाचन गर्न सक्नुहुनेछ। यति बेला भने हामीलाई तीनजना साथीहरूले निहालिराख्नु भएको छ। तपाईहरू सम्पूर्णलाई पनि पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। आउनुहोस्, यो बसाइलाई साहित्यिकमय बनाउनुको लागि कार्यक्रम कस्तो लाग्छ पक्कै पनि जानकारी गराउन सक्नुहुनेछ तपाईँहरूले। तपाईँले नै गर्नुभएका टीका टिप्पणीले हामीलाई केही सहज हुनेछ। पक्कै पनि यति बेला भने कृष्ण भण्डारी सर पनि उपस्थित भइसकेका छन् हाम्रो माझमा। नमन, म पनि आएँ भनिदिनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि आफू कुशल हुनुहुन्छ होला सायद। पक्कै पनि तपाईहरु सम्पूर्णलाई पुनः पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने हामीलाई 6जना साथीहरूले निहालिराख्नु भएको छ। तपाईहरु सम्पूर्णलाई पुनः पनि हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति भन्दै म एउटा गजलबाट आजको कार्यक्रमको थालनी गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी गराउनुहोला। मैले मुक्त अथवा गजलहरू तपाईहरुले जे पठाउनुहुन्छ म रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। राजेश छेत्री पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमन सर, साहित्यिक अभिवादन भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है त। यति भन्दै मैले एउटा गजल वाचन गर्ने प्रयास गर्नेछु तपाईहरुको माझमा चाहिँ आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट, र तपाईहरु पनि रचनाहरू अवश्य पठाउनु होला। मैले वाचन गर्ने प्रयास गर्नेछु यताबाट, र तपाईहरु स्वयं आफै पनि जोडिएर कार्यक्रममा आफ्नै सुमधुर आवाजमा रचनाहरू वाचन गर्न सक्नुहुनेछ है त। यति भन्दै अब भने मैले गजलबाट आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु। पक्कै पनि गजल सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला। यति बेला भने हामीलाई 10जना साथीले हेरिराख्नु भएको छ। पुनः पनि तपाईहरु सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु, हार्दिक नमन। यति भन्दै म अब गजलतिर नै जाने प्रयास गर्छु। आज भोलि प्राय मानिस बैमानी हुन्छ, आज भोलि प्राय मानिस बैमानी हुन्छ, आज भोलि प्राय मानिस बैमानी हुन्छ, मित्र नगर्नुस् घमण्ड नोक्सानी हुन्छ। केही प्रगति मात्र गर्नुपर्छ भा हामीले, केही प्रगति मात्र गर्नुपर्छ भा हामीले, केही प्रगति मात्र गर्नुपर्छ भा हामीले, यहाँ खुट्टा तान्ने काम जानी जानी हुन्छ। मित्र नगर्नुस् घमण्ड नोक्सानी हुन्छ। के दुःखका कुरा सुनाउनुहुन्छ तपाई, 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 मैले विगत सम्झिए पनि कहानी हुन्छ, यहाँ खुट्टा तान्ने काम जानी जानी हुन्छ। सोझा जनतालाई कति लुट्न सक्छौ, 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 भ्रष्टाचारीको खानी त राहदानी हुन्छ, मैले विगत सम्झिए पनि कहानी हुन्छ। न भोक लाग्छ न निन्द्रा लाग्छ मलाई, न भोक लाग्छ न निन्द्रा लाग्छ मलाई, न भोक लाग्छ न निन्द्रा लाग्छ मलाई, केवल आँसुले भिजेको सिरानी हुन्छ। आज भोलि पराए मानिस बैमानी हुन्छ, मित्र नगर्नुस् घमण्ड नोक्सानी हुन्छ।
पुनः पनि तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। यति बेला भने मैले एउटा गजलबाट कार्यक्रमको सुरुवात गरिसकेको छु। यति बेला भने हामीलाई पुनः 80 जना साथीहरूले नियाली राख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन। यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। तपाईँबाट धेरै सम्झिरहेको छु। यति बेला भने हाम्रो माझमा योगेन्द्र छेत्री सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी केनिन जङ छेत्री सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्ते नमस्ते भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आवाज बबाल सुनिरहेको छ भन्दै हुनुहुन्छ हाम्रो केनिन जङ छेत्री। धन्यवाद छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु मिठो कमेन्टको लागि। यति बेला भने नारायण बिसी सर पनि उपस्थित भइसकेका छन् हाम्रो माझमा। त्यसै गरी पवन कार्की सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। सम्पूर्णमा हार्दिक नमस्कार धनकुटाबाट भन्दै हुनुहुन्छ। हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि समय के कस्तो छ अवश्य पनि जोडिनुहोला। यति बेला भने हाम्रो माझमा 90 जना साथीहरू हेरिरहेका छन् प्रत्यक्ष लाइभ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन। यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यति बेला भने हामीलाई 100 जना साथीहरूले निहाली राख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना छ यताबाट। पक्कै पनि जोडिनुहोला प्रत्यक्ष मसँगै र तपाईँहरूलाई मैले जोड्ने प्रयास गर्नेछु। पवन कार्की सर कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिनुहोला। समय छ भने सबै साथीहरूको जोडिनुहोला भन्न चाहेँ। त्यसै गरी किशोर वियोगी छेत्री सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहेँ। त्यसै गरी पवन कार्की सर आहा आहा भन्दै हुनुहुन्छ, हृदयदेखि हार्दिक धन्यवाद सर। त्यसै गरी कृष्ण भण्डारी सरले पनि वाह भन्नुभएको छ, हृदयदेखि हार्दिक धन्यवाद सर। त्यसै गरी हाम्रो योगेन्द्र छेत्री सरले पनि वाह भन्दै हुनुहुन्छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबैलाई मिठो माया साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ नारायण विशीले, यताबाट पनि उति नै माया छ, धेरै सम्झना छ। त्यसै गरी हाम्रो माझमा डम्बर महत्तरा छेत्री जाजरकोटबाट उपस्थित भइसकेका छन्। डम्बर सरलाई पनि यो विषयमा भव्य स्वागत गर्दै स्वागत गर्न चाहेँ। पक्कै पनि जोडिनुहोला, कस्तो अवस्थामा हुनुहुन्छ। त्यसै गरी म तपाईँहरूका रचनाहरू हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु यताबाट। आहा आहा कति च्वाक भएको भन्दै हुनुहुन्छ हाम्रो अनमोल डिसी सरले। पक्कै पनि च्वाक त भएको छैन होला, क्यामेराको कमाल हुनुपर्छ। आहा तपाईँहरू सम्पूर्णलाई त्यसै गरी हाम्रो माझमा हामीलाई निरन्तर साथ दिइराख्ने प्रेमन बस्ने जगन्नाथ जग सर पनि उपस्थित भइसकेका छन्। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु, तपाईँले नै पठाउनु भएका। पवन कार्की सरलाई नै मैले जोड्ने प्रयास गर्नेछु। यता कविता आएको छ, मैले खासै कविताहरूमा मैले आवाज दिएको छैन, वाचन गर्ने प्रयास अवश्य पनि रहनेछ। सायद छन्दमा भएन त छन्दमै रहेछ, सायद गाह्रो नै हुन्छ। पक्कै पनि तपाईँलाई समय छ भने म तपाईँलाई जोड्ने प्रयास गर्नेछु। यति बेला भने डम्बर महतरा छेत्री जाजरकोट, उहाँले एकदमै पनि मिठो गीत गाउनुहुन्छ। हेलो सर नमस्ते, है सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। एकदमै पनि सर म सन्चै छु भन्नुपर्छ। हजुरको सुनाउनलाई के छ कस्तो छ कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। पक्कै पनि मैले हजुरलाई जोड्ने प्रयास गर्नेछु र तपाईँकै सुमधुर आवाजमा हामीले गीत सुन्ने प्रयास गर्नेछु यताबाट। त्यसै गरी भावना थापा मुस्कानजी पनि उपस्थित भइसकेका छन् हाम्रो माझमा। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहेँ। त्यसै गरी हाम्रो भावना थापा मुस्कान जी आउँदै हुनुहुन्छ हाम्रो एकल रचना वाचन कार्यक्रममा यही आइतबार, पक्कै पनि साथ सपोर्ट अवश्य गर्नुहोला भन्न चाहेँ। त्यसै गरी म हेरिरहेको छु तपाईँले नै पठाउनुभएका रचनाहरू मैले वाचन गर्ने प्रयास गर्नेछु। हेर्दैछु रचनाहरू कतिका आएका छन्। पक्कै पनि मैले रचना देखिरहेको छु। यता एउटा मुक्तकमा मैले आवाज दिने प्रयास गर्नेछु। अश्विन न्यौपाने सरको मैले मुक्तक भेटेको छु, पक्कै पनि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। मुक्तक कमेन्ट बक्समा राख्नुभएको छ, मैले वाचन गर्ने प्रयास गर्नेछु, जानी नजानी भए पनि। पक्कै पनि मेरो आवाज कस्तो सुनिराख्नु भएको छ अवश्य पनि जानकारी गराउनु होला तपाईँहरू। अब भने मैले सिधै ढिलो नगरिकनै मैले मुक्तकतिर जाने प्रयास गर्नेछु। सम्झना अनि कल्पनासँग हराउन लागे, मन भित्र भित्रै तिमीलाई मन पराउन लागे।
सम्झना अनि कल्पनासँग हराउन थाले, हराउन लागे, मन भित्र भित्रै तिमीलाई मन पराउन थाले, थाहा छैन तिम्रो साथ लेखेको छ कि छैन। सम्झना अनि कल्पनासँग हराउन लागे, मन भित्र भित्रै तिमीलाई मन पराउन लागे, थाहा छैन तिम्रो साथ लेखेको छ कि छैन, मेरो हरेक सपनामा तिमीलाई सजाउन लागे। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु अस्मित न्यौपाने सरलाई यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा पनि तपाईँको यो साहित्यिक यात्रा निरन्तर अगाडि चलिरहोस् भन्न चाहेँ। अब भने म हेर्दैछु फेरि पनि रचनाहरू हेरिरहेको छु। म पुनः पनि तपाईँले नै पठाउनुभएका रचनाहरूमा मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने पदम काले प्रिय मन पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्कार सागर मुटु सम्झना मनैमा भन्दै हुनुहुन्छ। नमस्कार छ मुटु, यताबाट हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि सकुशल हुनुहुन्छ होला भन्ने भरपुर आशा राखेको छु मैले। मेरोबाट जोडिने अप्सन नै देखेको छैन भन्दै हुनुहुन्छ हाम्रो भावना जीले। मैले हजुरलाई जोड्ने प्रयास गर्छु है त यताबाट। थापा देवेन्द्र सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। हेलो दाजु, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु भाइ। एकदम म कुशल छु भन्नुपर्छ, हजुरको मायाले बाँचिरहेको छु अहिलेसम्म भन्नुपर्छ। त्यसै गरी हजुरलाई पनि कुशलै हुनुहुन्छ होला सायद, मैले भरपुर आशा राखेको छु। त्यसै गरी बस्ने जगन्नाथ रमाइलो होला जस्तो छ है आज भन्दै हुनुहुन्छ। एकदमै पनि तपाईँको साथ सपोर्ट रहेसम्म पक्कै पनि रमाइलो हुनेछ भन्नु पर्यो है। पक्कै पनि जोडिनु होला, हामीलाई निरन्तर साथ दिइराख्नुहुन्छ हाम्रो बस्ने जगन्नाथ जगत सरले लगायत सम्पूर्ण पुनः पनि तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन बसाइमा। मैले अब भने जोड्ने प्रयास गर्नेछु हाम्रो भावनाजीलाई, त्यसै गरी डम्बर सरलाई। पक्कै पनि कमेन्ट गर्नुहोला, मैले सकेसम्म तपाईँहरू सबैलाई जोड्ने प्रयास गर्नेछु। यता कलको अप्सन चालु गर्नु, कलको भन्नुभएको छ। कलको अप्सन अवश्य पनि मैले चालु गरेको छु। यति भन्दै मैले भावनाजीलाई मैले जोड्नेछु। पक्कै पनि के कस्तो हुन्छ हेरौँ। मैले कलको अप्सन खोलेको छु तर देखाएको छैन होला त्यतातिर, तर पनि मैले जोड्ने प्रयास गर्नेछु यताबाट। मैले भावनाजीलाई मैले जोड्ने प्रयास गरेको छु। यति बेला भने हामीलाई 60 जना साथीहरूले पुनः पनि हेरिराख्नु भएको छ। पुनः पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कलको अप्सन देख्नु खोल्नु होला सर भन्नुभएको छ हाम्रो पवन कार्की सरले। पक्कै पनि मैले कलको अप्सन त खोलेकै नै छु सर, खै के कस्तो हो भएको छैन कि जस्तो लागिरहेछ। मैले भावनाजीलाई जोड्ने प्रयास गरेको तर खै भएको छैन। त्यसै गरी मैले अब पवन कार्की सरलाई नै जोड्ने प्रयास गर्नेछु। पवन कार्की सरको चाहिँ यता कविता आएको छ। पक्कै पनि कविता मैले खासै वाचन गर्न जानेको छैन। पक्कै पनि तपाईँहरूको माझमा केही दिनपछि छन्दहरूमा पनि मैले सिकेर तपाईँहरूले नै पठाउनु भएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी म हेरिरहेको छु धेरै साथीहरूले हामीलाई निहालिराख्नु भएको छ। सुन साइली, म साइली पनि आएकी छु है भन्दै हुनुहुन्छ सर। पक्कै पनि सुन साइली हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। रन्जु राई पनि उपस्थित भएका छन् हाम्रो माझमा, हार्दिक नमन सर भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले सकेसम्म तपाईँले नै पठाउनु भएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो डम्बर महत्रा क्षेत्रीय जाजरकोट सरले चाहिँ हजुर सर म पनि सन्चै छु है सर, खुसी लाग्यो सर आज कार्यक्रम सुन्न पाउँदा भन्नुभएको छ। अवश्य पनि तपाईँहरूको माझमा हामीले हरेक दिन कार्यक्रम लिएर आइरहेका छौँ। हाम्रो पवन कार्की सरलाई एडिङ भनिरहेको छ, मैले जोड्ने प्रयास त गरेको छु, खै के कस्तो नो एन्सर भनिरहेको छ। मैले जोड्ने प्रयास गरिरहेको छु भावनाजी। त्यसै गरी हाम्रो पवन कार्की सरलाई खै नो एन्सर भनिसकेको छ हाम्रो पवन कार्की सरलाई पनि मैले जोड्ने प्रयास गर्नेछु। पक्कै पनि रचनाहरू राख्नु होला, मैले अवश्य पनि यताबाट वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने अश्विन न्यौपाने सरको चाहिँ एउटा गजल आएको छ, मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। त्योभन्दा पनि माथि हेरिरहेको छु मैले रचनाहरू आएका छन् भने।
पक्कै पनि तपाईँहरूका रचनाहरू मैले पालो पालो लगाएर वाचन गर्ने प्रयास गर्नेछु यताबाट। त्यति तपाईँहरूको रचनालाई न्याय दिन त सक्दैन होला, तैपनि मैले कोसिस अवश्य गर्नेछु यताबाट। त्यसै गरी ऋतु केसी जी पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्ते सर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। एकदमै पनि म कुशल छु, हजुरको सुनाउनुलाई के छ कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ? पक्कै पनि जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। त्यसै गरी म हेरिरहेको छु यताबाट कसका रचनाहरू आएका छन्, मैले वाचन गर्ने प्रयास गर्नेछु यताबाट। पक्कै पनि अवश्य पनि रचनाहरू पठाउनु होला, मैले वाचन गर्ने प्रयास गर्ने नै छु र तपाईँहरूलाई जोड्ने प्रयास गरिरहेको छु। मैले हाम्रो भावनाजीलाई पनि जोड्ने प्रयास गरेको हो। खै के के भनिरहेको छ यता चाहिँ नो एन्सर भनिरहेको छ, पुनः पनि मैले जोड्ने प्रयास गर्ने नै छु यताबाट। त्यसै गरी हाम्रो पवन कार्की सरलाई पनि मैले जोड्ने प्रयास गरेको हो। खै नो एन्सर भन्यो, फेरि मैले भावनाजीलाई जोड्ने प्रयास गरिरहेको छु। यताबाट हेर्छु सागर सर भन्नुभएको छ सुन साइली, हाम्रो पक्कै पनि सुन साइली पवन सर हुनुहुन्छ। पवनको त्यही भएर नो एन्सर भनिरहेको छ। मैले यताबाट जोड्दाखेरि चाहिँ हाम्रो पवन कार्की सरलाई पक्कै पनि यो आइडीमा मैले जोड्ने प्रयास गरेको छु। पक्कै पनि हेरौँ। अब भने मैले माथि गजल भेटेको थिएँ, म गजलमा आवाज दिने प्रयास गर्छु। अश्विन न्यौपाने सरको गजल भेटेको छु, मैले गजलमा आवाज दिने प्रयास गर्ने। त्यसै गरी मैले भावना थापाजीलाई मैले जोड्ने प्रयास गरेको हो, तर एडिङ भनिरहेको छ, खै के भएको आज अचम्म लागिरहेको छ। पक्कै पनि हो भने मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। गजलमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो डम्बर सरलाई जोड्ने प्रयास गर्नेछु है। एकदमै पनि हाम्रो डम्बर सरले पनि एकदमै मिठो गीत गाउनुहुन्छ। सकेसम्म मैले तपाईँलाई जोड्ने प्रयास गरिरहेको छु। एडिट भनिरहेको छ। मैले रचनाहरूमा पनि आवाज दिने प्रयास गर्नेछु। मैले ढिलो नगरिकन हस्बिन न्यौपाने सरको गजलमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो माझमा विजेता भण्डारी मिस पनि उपस्थित भइसकेका छन्। भन्नुभएको छ। नमस्कार सरलाई पनि बसाइमा स्वागत गर्न चाहन्छु। यति भन्दा भन्दै हाम्रो माझमा डम्बर सर उपस्थित भइसकेका छन्। हजुरलाई पनि यो बसाइमा हार्दिक नमन, भव्य स्वागत गर्न चाहन्छु सर।
हजुर सर नमस्ते।
हजुरको आवाज अलि एकदमै कम सुनिरहेको छु सर मैले।
ए खै सर, यहाँ त सुनिरहेको छ त।
अहिले आयो, अहिले आयो। ल, पक्कै पनि कुशल हुनुहुन्छ होला सायद, मैले भरपुर आशा राखेको छु। के छ कस्तो छ सर, कुन अवस्थामा हुनुहुन्छ, आजभोलिका दिनहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो प्रिय मनहरूलाई अवश्य पनि जानकारी गराउनु होला।
हजुर सर, मेरो त सबै ठिकै छ। आजभोलि ड्युटी छ, ड्युटीमा बिजी व्यस्त होइन्छ। बरु हजुरको सुनाउनुहोस् के छ? आज धेरै दिनपछि कार्यक्रममा जोइन पाउँदा धेरै खुसी सर।
एकदमै पनि सर, म पनि कुशल छु भन्नुपर्छ हजुरको मायाले। अहिलेसम्म बस ठिकै छु, बस चलिरहेको छ सर, यस्तै छ के हुनु है। भनेपछि आजभोलि तपाईँ कामतिर व्यस्त हुनुहुन्छ, आज छुट्टीको दिन है त?
हजुर सर, छुट्टी त थिएन, आज टाइम मिलाएर अलिकति ब्रेकमा आएको सर, त्यही कारणले मोबाइल हेरेको, नत्र सर ड्युटी नै हुन्थ्यो। कार्यक्रम हेर्न नपाउँदा एकदम मन दुख।
एकदमै पनि आज धेरै दिनपछि हजुरलाई जोड्न सफल भएका छौँ र धेरै दिनपछि हजुरको फेरि पनि हामीले गानाहरू तपाईँकै समग्र आवाजमा हामीले गाना सुन्ने छौँ है।
आज चाहिँ हेर्न पाइयो।
पक्कै पनि आफ्नो छोटो मिठो परिचय राखेर पक्कै पनि हजुरले गीत गाउन सक्नुहुनेछ है त।
हुन्छ सर, म एउटा गीत गाउँछु।
हस् सर, जाओस्।
तिम्रै माया थियो मेरो मनमा, सोचे अर्को भो जीवनमा तिम्रै सपनी, सपनी तिमी बिना बाँचेर के अर्थ, मर्छु म पनि। थियो मेरो मनमा एउटा सोचे अर्को भो जीवनमा तिम्रै सपनी, सपनी तिमी बिना बाँचेर के अर्थ, मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के त मर्छु म पनि। हजुर सर, यति नै।
एकदमै पनि मिठो गीत तपाईँको त खै कुन शब्दले वर्णन गरौँ, एकदमै तपाईँको एकदमै आवाज, एकदम आवाजमा चाहिँ तपाईँको झ्याप छ, त्यस्तै मिठो गीत गाउनुहुन्छ। अझै तपाईँको यो गायन क्षेत्रतिर निरन्तर सफल होस्, अझै शिखर चुमोस् भन्न चाहे। एकदमै पनि यो माया यो साथ सधैँको रहिरहोस् हजुरको, यही भन्न चाहे है त हजुरलाई।
हजुर सर, धन्यवाद।
हृदय नै हार्दिक धन्यवाद सर, आफ्नै समुद्र आवाजमा कार्यक्रममा उपस्थित भएर गीत गाइदिनु भयो। आगामी दिनहरूमा पनि यो माया रहिरहोस् है त। धन्यवाद सर, अहिले छुट्यौँ है त, नमस्कार।
हुन्छ सर। Okay sir.
यति माझमा डम्बर महतरा छेत्री जाजरकोटबाट उपस्थित भएका थिए भने एकदमै पनि आफ्नो समुद्र आवाजमा रचना वाचन गरेर ओझेल परिसकेका छन् हाम्रो माझबाट। किशोर वियोगी छेत्रीलाई कलको अप्सन यताबाट जोड्ने प्रयास चाहिँ गरेको हो। किशोर वियोगी छेत्रीको चाहिँ यता एडिङको चाहिँ अप्सनै देखाएको छैन, खै के भएको हो? अरू साथीलाई त देखाइरहेको छ तर तपाईँलाई देखाएको छैन, किन होला, के भएको होला? तपाईँलाई चाहिँ कलको अप्सन देखाएको छैन, खै के भएको हो? मैले कलको अप्सन चालु गरेको छु, पक्कै पनि मैले कलको अप्सन त चालु नै गरिरहेको छु। मैले कलको अप्सन चालु गरेको हो तर आहा कार्यक्रम भव्य हुँदैछ भन्दै हुनुहुन्छ हाम्रो नारायण विशेष सरले। हृदय हार्दिक धन्यवाद मिठो जानकारीको लागि। पक्कै पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गरेँ, यता पनि जोड्नु होला है सर भन्दै हुनुहुन्छ हाम्रो खेम मगर कान्छा सरले। अवश्य सर, मैले हजुरलाई जोड्ने प्रयास गर्नेछु, ढिलो नगरी मैले हजुरलाई नै जोड्ने प्रयास गरिरहेको छु। हाम्रो किशोर बेहोगी छेत्री सरलाई चाहिँ जोड्ने प्रयास गरेको तर यताबाट कलको अप्सन नै देखाएको छैन। म पनि आएँ है भन्दै हुनुहुन्छ मगदिरा घिमिरे मगदिरा जीले, हजुरलाई पनि व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। यताबाट पनि देखाएको छैन बरै भन्दै हुनुहुन्छ हाम्रो किशोर बेहोगी छेत्रीले। खै किन देखाएको हो छैन होला, म अचम्म परिरहेको छु। मैले आज धेरै साथीहरूलाई जोड्ने प्रयास गरिरहेको छु, हाम्रो खेम सरलाई जोड्ने प्रयास भनिरहेको छ, खै किन होला जोड्न सफल भइरहेको छैन। भन्दा भन्दै मैले जोड्न सफल भइसकेको छु। खेम कान्छा, खेम मगर कान्छा सरलाई नमस्कार सर, हजुरलाई बसामा भव्य स्वागत गर्न चाहन्छु। सुनिराख्नु भएको छ सर?
नमस्ते सर।
पुनः पनि हार्दिक नमन यो बसामा।
हजुर, अलिक क्लियर सुनिरहेको छैन, आवाज चाहिँ सुन्न पाइरहेको छैन।
सर हजुरको नेटको समस्या हो जस्तो लागिरहेको छ, आवाज सुनिराख्नु भएको छ मेरो? हाम्रो खेम मगर कान्छा सरको चाहिँ
मैले त्यति राम्रो सुनिरहेको छैन। म अहिले हाल काठमाडौँमा छु अनि यतिखेर हजुरको माझमा जोडिन काम गरिरहेको छैन नेटवर्कले।
ए काठमाडौँ हुनुहुन्छ है। सायद तपाईँको नेटको समस्या हुनुपर्छ। आफ्नो छोटो मिठो परिचय राखेर पक्कै पनि रचनाहरू वाचन गर्न सक्नुहुनेछ सर है त।
नेटले काम गरेको छैन कि।
यति बेला भने हाम्रो माझमा खेम सर उपस्थित भएका थिए काठमाडौँबाट। पक्कै पनि हजुरको चाहिँ यताबाट त्यस्तै त्यस्तै अलि नेटको समस्या नै भइदियो भनौँ न। यति भन्दै मैले किशोर बेहोगी छेत्रीलाई जोड्ने प्रयास गरेको तर यताबाट नेट के अरे यो अप्सन नै देखाएको छैन, खै के भएको होला, अप्सन देखाएको छैन। मैले पुनः पनि प्रयास गर्नेछु, जोड्ने प्रयास गर्नेछु तपाईँलाई पनि। मैले रचनाहरू भेटेको थिएँ यताबाट, मैले गजलहरू पनि देखेको थिएँ, कहाँ छुटेका छन् कि जस्तो लागिरहेको छ। मैले वाचन गर्ने प्रयास अवश्य पनि गर्नेछु। म हेरिरहेको छु रचनाहरू। हाम्रो जगन्नाथ सरलाई पनि जोड्ने प्रयास गर्नेछु मैले। त्यसै गरी अस्मिन न्युपाने सरले धेरै धेरै धन्यवाद मेरो मुक्तक वाचन गरिदिनु भएकोमा भन्दै हुनुहुन्छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु सर हजुरलाई पनि हाम्रो कमेन्ट बक्समा मिठो रचना राखेर हामीलाई वाचन गर्ने अवसर दिनुभएकोमा। आज जोडिनुको लागि अप्सन देखाएको छैन भन्दै हुनुहुन्छ हाम्रो पुनः पनि नारायण विशीले। खै मैले जुन अप्सन त चालु गरेर पनि मैले धेरै दुईजना साथीलाई जोडी पनि सकेको छु। यति भन्दै फेरि पनि मैले अस्मिन न्युपाने सरको गजलमा आवाज दिने प्रयास गर्नेछु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी गराउनु होला। मेरो आवाज कम सुनिराख्नु भएको छ अथवा धुन त कतै ठुलो त भएको छैन, पक्कै पनि जानकारी गराउनु होला। यति भन्दै मैले गजलमा आवाज दिने प्रयास गर्नेछु अस्मिन न्युपाने सरको। मायाको कुरा नगर मसँग, म त अगाएको छु। मायाको कुरा नगर मसँग, म त अगाएको छु। मायाको कुरा नगर मसँग, म त अगाएको छु। विगत सबै मनदेखि टाढा टाढा भगाएको छु। आउने छैन अब तिम्रो याद मलाई कुनै प्रहर, आउने छैन, आउने छैन कुनै, आउने छैन, आउने छैन अब तिम्रो याद मलाई कुनै प्रहर, आउने छैन अब तिम्रो याद मलाई कुनै प्रहर। यो मनमा कारको बार लगाएको छु, विगत सबै मनदेखि टाढा टाढा भगाएको छु। दियो धोका आफ्नो, दियो धोका आफ्नो खुसीले हो या बाध्यताले, दियौ धोका, दियौ धोका आफ्नो खुसीले हो या बाध्यताले, दियौ धोका आफ्नो खुसीले हो या बाध्यताले। उपहारमा केही पीडा, उपहारमा केही पीडा नै मनमा सजाएको छु। यो मनमा काँडेतारको बार लगाएको छु। कति सजिलै भनियो, कति सजिलै भनिगयो अब आफूलाई सम्हाल्नु, कति सजिलै भनिगयो, कति सजिलै भनिगयो अब आफूलाई सम्हाल्नु, कति सजिलै, कति सजिलै भनिगयो अब आफूलाई सम्हाल्नु, कति सजिलै भनिगयो अब आफूलाई सम्हाल्नु। तिम्रो अनुरोध, तिम्रो अनुरोध मान्न, तिम्रो अनुरोध मान्न चोट आफैमा दबाएको छु। मायाको कुरा नगर मसँग, म त अगाएको छु। विगत सबै मनदेखि टाढा टाढा भगाएको छु। हस्बिन न्युपाने सरको मैले गजलमा आवाज दिने प्रयास गरेँ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो गजलको लागि आगामी दिनहरूमा पनि यो साथ रहिरहोस्, अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहेँ। अब भने मैले खै जोड्ने प्रयास त गरिरहेको छु, खै के भएको हो। यति बेला भने हाम्रो माझमा साहित्य प्रेमी मेराज खड्का सर पनि उपस्थित भएका छन्। हामीलाई निहालिराख्नु भएको छ। हामीलाई नि जोडौँ है, जोड्नुहुन्न, हामीलाई नि जोड्नु होला भन्दै हुनुहुन्छ हाम्रो योगेन्द्र छेत्रीले। अवश्य पनि हजुरलाई पनि जोड्ने प्रयास गर्नेछु। म हेरिरहेको छु रचनाहरूको कसका आएका छन्, मैले वाचन गर्ने प्रयास अवश्य पनि गर्नेछु। यति बेला भने हाम्रो कृष्ण भण्डारी सरको चाहिँ मुक्तक भेटेको छु। मैले मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। यति बेला भने मैले मुक्तकमा आवाज दिने प्रयास गरेँ। बहुत मन गर्थे ठुला बडामा छटपटाइरहेकी छे, जीवनको अन्तिम घडामा छटपटाइरहेकी छे। बहुत मन गर्थे ठुला बडाका छटपटाइरहेकी छे, जीवनको अन्तिम घडामा छटपटाइरहेकी छे। मेरो झुप्रो छाना मुनि निन्द्रा नआएर गएकी हो। बहुत मन गर्थे ठुला बडामा छटपटाइरहेकी छे, जीवनको अन्तिम घडामा छटपटाइरहेकी छे। मेरो झुप्रो छाना मुनि निन्द्रा नआएर गएकी हो, अहिले सुनको पिजडामा छटपटाइरहेकी छे। कृष्ण भण्डारी सरलाई यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै प्रयास गरेँ, कृपया स्टिकरहरू नपठाइदिनु होला। यो स्टिकरहरू नपठाइदिनु होला। हाम्रो खेम मगर कान्छाले माफ गर्नु होला, मेरो नेटवर्कले काम गरेन भन्दै हुनुहुन्छ। केही छैन सर, पुनः पनि प्रयास गर्नु होला।
यति बेला भने रचिता दाहाल जी पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी पार्वती श्रेष्ठ मिस पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी गणेश सुनार भावुक सर पनि हाम्रो माझमा उपस्थित भएका छन्। नमन प्यारा भन्दै हुनुहुन्छ। नमस्कार सर प्यारा, हजुरलाई पनि यो व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी अनुराग खड्का, नमस्ते सर, म आज अलि व्यस्त भएर समय दिन सकिरहेको छैन, माफी चाहे भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हाम्रो हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यही पनि आफ्नो व्यस्तताको कारणले गर्दाखेरि पनि अब अलि साथ कम दिइरहेको छु भन्ने कुरा राखिराख्नु भएको छ। पक्कै पनि हामीलाई निहालिराख्नु भएको छ। पक्कै पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः पनि तपाईँहरूलाई मैले जोड्ने प्रयास गर्नेछु। हजुर कुनै पनि रचना सुनाऊ हौ भन्दै रहेछ हाम्रो रन्जु राईजीले। पक्कै पनि मैले रचनाहरू यता कमेन्टमा आएका रचनाहरूलाई मैले अवश्य पनि वाचन गर्ने प्रयास गर्नेछु। मैले हेरिरहेको छु रचनाहरू, आवाज दिने प्रयास गर्नेछु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी गराउनुलाई। कता हो घर सर भन्नुभएको छ खेमराज बुढा मगरले। हजुर सर, मेरो घर कैलाली हो, हाल भारतदेखि भन्नुपर्छ। यति बेला भने मैले रचिता दाहालको गजल भेटेको छु। रचिता दाहालजीको गजलमा पनि मैले आवाज दिने प्रयास गर्नेछु पक्कै पनि। यति बेला पनि हामीलाई 30 जना साथीहरूले हेरिराख्नु भएको छ। पुनः पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कहाँबाट हामीलाई निहालिराख्नु भएको छ, पक्कै पनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। मैले रचना वाचन गर्ने प्रयास गर्नेछु। तपाईँले नै पठाउनु भएका त्यति न्याय त दिन सक्दैन होला, तैपनि मैले प्रयास चाहिँ अवश्य गर्नेछु यताबाट है। यति भन्दै म रचिता दाहालजीको गजलमा आवाज दिने प्रयास गर्नेछु यताबाट। एकदमै पनि कार्यक्रम हेर्ने साथीहरू घट्ने अनि बढ्ने क्रम चाहिँ जारी नै छ। मैले धेरै साथीलाई जोड्ने प्रयास गरेको हो, तर खै के के भइरहेको छ आज एडिङ भन्छ, तर अचम्म लागिरहेको छ। अब भने मैले यता रचना भेटेको थिएँ सायद। यति बेला भने मैले विजेता भण्डारी मिसको कविता भेटेको छु। कवितामा मैले आवाज दिने प्रयास गर्नेछु, आज प्रयास चाहिँ गर्नेछु। मलाई जोड्नु होला भन्नुभएको छ नारायण सरले। मैले जोड्ने प्रयास गरेको हो, तर तपाईँलाई नो एन्सर भनेको छ। त्यसै गरी विजय आउजी अन्जान सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमन सागर सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु सर। त्यसै गरी हेर्दैछु मैले रचनाहरू। त्यसै गरी प्रकृति श्रेष्ठजी पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। नमन सर लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी पार्वती श्रेष्ठले मैले 25 सेयर गरेकी छु है भन्दै हुनुहुन्छ, धन्यवाद छ। कार्यक्रममा सेयर गरिदिनु भएको छ, कार्यक्रममा मन पराइदिनुहुन्छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी राम्रो म भारतबाट हो भन्दै हुनुहुन्छ हाम्रो रन्जु राईजीले। भारतबाट, म पनि भारतबाटै हो सर। तपाईँ भारत कुन ठाउँबाट हुनुहुन्छ? मैले यता सायद रचिता दाहालजीको गजल भेटेको छु। मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। धरती र आकाश सुन्दर हरपल लाग्छ, धरती र आकाश हरपल सुन्दर लाग्छ, धरती र आकाश हरपल लाग्छ, यो सफर मात्रै अचेल असफल लाग्छ। दुःखमा रमाउने बानी भइसक्यो मलाई, दुःखमा रमाउने बानी भइसक्यो मलाई, दुःखमा रमाउने बानी भइसक्यो मलाई, सङ्घर्षको मैदानमा हिँड्न सरल लाग्छ, यो सफर मात्रै अचेल असफल लाग्छ। मनभित्रका शङ्कास्पद भावना हटाइदिएपछि, मनभित्रका शङ्कास्पद भावना हटाइदिएपछि, मनभित्रका शङ्कास्पद भावना हटाइदिएपछि, यात्रामा एउटा मान्छे, यात्रामा एउटा मान्छे, यात्रामा एउटा मान्छे धेरै, यात्रामा एउटा मान्छे धेरै असल लाग्छ, सङ्घर्षको मैदानमा हिँड्न सरल लाग्छ। पत्थर बनाउन सकिएन अझै मुटुलाई, पत्थर बनाउन सकिएन अझै मुटुलाई, पत्थर बनाउन सकिएन अझै मुटुलाई, पत्थर बनाउन सकिएन अझै मुटुलाई। छामेर हेर्छु यो मुटु झन कोमल लाग्छ। यात्रामा एउटा मान्छे धेरै असल लाग्छ। म जन्म सिद्धो नै अन्धो भएर त होला, म जन्म सिद्धो नै अन्धो भएर त होला, म जन्म सिद्धो नै अन्धो भएर त होला। यो दुःखको पहाड पनि समथल लाग्छ, यो दुःखको पहाड पनि समथल लाग्छ। धरती र आकाश सुन्दर हरपल लाग्छ, यो सफर मात्रै अझेल असफल लाग्छ। रचिता दाहालजीलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले रचिता दाहालजीको गजलमा आवाज दिने प्रयास गरेको थिएँ, पक्कै पनि त्यति न्याय दिन त सकिनँ होला, तैपनि मैले वाचन गर्ने प्रयास गरेको हो। मैले हेरिरहेको छु रचनाहरू, मैले वाचन गर्ने प्रयास गर्नेछु। यो विजेता भण्डारीले कार्यक्रम भव्य भइरहेछ भन्दै हुनुहुन्छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु मिठो कमेन्टको लागि। मैले जोड्ने प्रयास गर्नेछु पक्कै पनि। यति बेला भने मैले प्रकृति श्रेष्ठजीको मुक्तक भेटेको छु। मैले ढिलो नगरेरै प्रकृति श्रेष्ठजीको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। कसैलाई दुखी बनाई रमाउने हुने चाह भएन, अरूको प्रगतिमा मलाई कहिले डाहा भएन। कसैलाई खुसी बनाई रमाउने हुने चाह भएन, अरूको प्रगतिमा मलाई कहिल्यै डाहा भएन। सबैको मुहारको खुसी हेरेर रमाउँदा रमाउँदै, कसैलाई दुखी बनाई रमाउने हुने चाह भएन, अरूको प्रगतिमा मलाई कहिल्यै डाहा भएन। सबैको मुहारको खुसी हेरेर रमाउँदा रमाउँदै आफ्नै खुसी कहाँ छुट्यो कुन्नी थाहा भएन। प्रकृति श्रेष्ठजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै मुक्तकहरू पठाउँदै गर्नुहोला। पक्कै पनि हाम्रो हरेक दिन यो कार्यक्रम चलिरहेको छ, तपाईँहरूलाई पक्कै पनि थाहा भएको कुरा हो। त्यसै गरी हाम्रो माझमा आइतबार एकल रचना वाचन कार्यक्रम हुन्छ। त्यसै गरी सोमबार हाम्रो अनुराग खड्का सरले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ भने मङ्गलबार चाहिँ केही समस्याको कारण अलि बन्द गरेका छौँ। बुधबार तपाईँहरूको माझमा नारायण विशेष सरले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ र बिहिबार स्वयं म आफै उपस्थित भइरहेको छु। त्यसै गरी शुक्रबार हाम्रो दिपा गोर्खालीजीले कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ भने शनिबार हाम्रो प्रकृति श्रेष्ठजीले नै कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। त्यसै गरी हरेक आइतबार एकल रचना वाचन कार्यक्रम भइरहेको छ। हामीले बाहिरबाट स्रष्टाहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। अब भने मैले विजेता भण्डारी मिसको कवितामा आवाज दिने प्रयास गर्नेछु। विपरीत प्रेम भन्नुभएको छ शीर्षक, मैले वाचन गर्ने प्रयास गर्नेछु। म माया गर्छु ऊ घृणा गर्छ, म माया गर्छु ऊ घृणा गर्छ, म पल पल उसलाई सोध्छु ऊ भने अर्कै खोज्छे। मलाई रातो मन पर्छ, मलाई रातो मन पर्छ भन्दा, मलाई रातो मन पर्छ भन्दा ऊ सेतोमा पर्छ भन्छे। म पूर्व सोध्छु ऊ पश्चिम रोज्छ। हाम्रो प्रेम चुम्बकको विपरीत ध्रुव जस्तै छ। म माया गर्छु ऊ घृणा गर्छ। म यथार्थको कुरा गर्छु, म यथार्थको कुरा गर्छु ऊ आदर्शमा रम्छे। म पागल जस्तै एक्लै बोलिरहँदा, म पागल जस्तै एक्लै बोलिरहँदा ऊ मौनतामा रम्छे। हाम्रो प्रेम विशाल, हाम्रो प्रेम विशाल पर्खालले छेकेको कहिल्यै सँगै नहुने दुई आँखाको नानी जस्तै छ। म माया गर्छु ऊ घृणा गर्छ। म भगवानको गीत सुनाउँछु ऊ कल्पनाको धुन गुनगुनाउँछ।
म भगवानको गीत सुनाउँछु, ऊ कल्पनाको धुन गुनगुनाउँछे। म माया गर्छु भन्दा म छोडी जान्छु भन्छे। म जति जति नजिक जान्छु ऊ त्यति त्यति टाढा जान्छे। हाम्रो प्रेम कहिले भेट नहुन सक्ने घाम र जुन जस्तै छ। म माया गर्छु, घृणा गर्छे। म प्रेमलाई फुलसँग तुलना गर्छु, ऊ काँडासँग। म प्रेमलाई फुलसँग तुलना गर्छु, ऊ काँडासँग तौलिदिन्छ। मैले मायाको अख्याल बनाउँदा उसले धोका बिछोडको अख्याल बनाउँछ। हाम्रो प्रेम सँगै रहेर पनि सँगै हुन नसक्ने नदी र बगर जस्तै छ। म माया गर्छु, ऊ घृणा गर्छ। मैले आकाश र धरती भन्दा, ऊ आकाश र पातल भन्छे। हाम्रो प्रेम वृक्ष र शिक्षक जस्तै छ। म माया गर्छु, ऊ घृणा गर्छ। मैले विजेता भण्डारी मिसको कवितामा आवाज दिने प्रयास गरेँ। एकदमै पनि मार्मिक कविता रहेको थियो। मैले जानी नजानी भए पनि आवाज दिने प्रयास गरेँ। यति बेला भने तपाईँहरूको माझमा कार्यक्रम ओहो 40 मिनट कटिसकेको रहेछ, थाहै भएन है। हो भने म तपाईँहरूको माझमा केही समय छु यता। नचाहँदा नचाहँदै पनि तपाईँहरूको माझबाट ओझिल हुनैपर्ने हुन्छ। कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। पुनः पनि मैले रचनाहरू हेरिरहेको छु। मैले वाचन गर्ने प्रयास गर्नेछु तपाईँले नै पठाउनुभएका रचनाहरूमा। त्यसै गरी हाम्रो माझमा हामीलाई नियाली राख्नुभएको छ मनोज विश्वकर्मा जीले पनि हामीलाई नियाली राख्नुभएको छ। मनोज विश्वकर्मा दादाले हजुरलाई पनि यो भव्य स्वागत गर्न चाहन्छु। म हेरिरहेको छु कसका रचनाहरू आएका छन्, कसले हामीलाई नियाली राख्नुभएको छ। पक्कै पनि मैले रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। कस्तो लाग्छ? खेम मगर कान्छा भन्दै हुनुहुन्छ, नमस्कार, अति रमाइलो लागेको छ कार्यक्रम। म हाल काठमाडौँदेखि हो, जोडिने खोजेको नेटले काम गरेन भन्दै हुनुहुन्छ। नमस्कार छ हाम्रो खेम कान्छा मगर सरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहे। पक्कै पनि हजुरलाई मैले जोड्ने प्रयास त गरेको हो, तर नेटको समस्याले गर्दा जोडिन सफल भएनौँ। पक्कै पनि तपाईँले जे छ रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। मैले जानी नजानी भए पनि वाचन गर्ने प्रयास गर्नेछु र पक्कै पनि पुनः हामी तपाईँलाई भोलि जोड्ने प्रयास गर्नेछौँ। भोलि पनि हाम्रो दिपा गोर्खालीजीले युकेबाट कार्यक्रम चलाउनुहुन्छ। हाम्रो दिपा गोर्खाजीले पक्कै पनि तपाईँलाई जोड्ने अवश्य जोड्नेछौँ। मैले अब जोड्ने प्रयास त गरिरहेको छु, तर पनि भइरहेको छैन। मैले वाचन गर्ने प्रयास गर्नेछु। एउटा गजल आएको छ, नारायण विशीले हामीलाई संरक्षण गर्नुभएको छ। गजलका लेखक हुनुहुन्छ कुशल कृष्ण बोगडे, सुन्दर सुदूर पश्चिम पूर्वी चौकी डोटीबाट पठाउनु भएको गजलमा मैले आवाज दिने प्रयास गर्नेछु। सिमानामा बार वा नपार हुँदा, सिमानामा वार न पार हुँदा, सिमानामा वार न पार हुँदा, यो सबै कुराहरू जहार हुँदा, हाम्रो सरकार आफ्नै कुरामा, हाम्रो सरकार आफ्नै कुरामा, हाम्रो सरकार आफ्नै कुरामा, नेताहरू आफ्नै संसारमा हुँदा, यो सबै कुराहरू जहार हुँदा, कुन बेला उडाउँछ हाम्रो नेपाल, कुन बेला उडाउँछ हाम्रो नेपाल, कुन बेला उडाउँछ हाम्रो नेपाल, नेपाली कुन बेला उडाउँछ हाम्रो नेपाल, नेपाली दुई र भारती चार हुँदा, नेताहरू आफ्नै संसारमा हुँदा, देशको माया भएमा के गर, देशको माया भएमा केही गर, देशको माया भएमा केही गर, आफूसँग चिल्लो कार हुँदा, नेपाली दुई र भारती चार हुँदा, केही गर्न पर्छ सरकार अब त, केही गर्न पर्छ सरकार अब त, केही गर्न पर्छ सरकार अब त, यस्ता घटना बारम्बार हुँदा, आफूसँग चिल्लो कार हुँदा, सिमानामा वार्न पार हुँदा, यो सबै कुराहरू जहार हुँदा। सुन्दर सुर पश्चिम पूर्वी चौकी 5 डोटी कुशल कृष्ण बोगटी जिल्ला हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आगामी दिनहरूमा पनि तपाईँको साहित्यिक यात्रा निरन्तर चलिरहोस्। साह्रै आनन्द हुन्छ हजुर भन्दै हुनुहुन्छ हाम्रो रन्जु राईजीले, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कुशल कृष्ण बोगटी आहा गजब भन्दै हुनुहुन्छ, हृदयदेखि हार्दिक धन्यवाद भाइ। मैले रचनाहरू वाचन गर्ने प्रयास गरिरहेको छु। यता हाम्रो खेमराज बुढा मगरजीले सायद एउटा रचना पठाउनु भएको छ, मैले आवाज दिने प्रयास गर्नेछु। अलिकति प्यास मेटाउने पानी चाहिया छ, एकैछिनमा रिसाउने तिम्रो बानी चाहिया छ। अलिकति प्यास मेटाउने पानी चाहिया छ, एकैछिनमा रिसाउने तिम्रो बानी चाहिया छ। म माया कति गर्छु तिमीलाई के थाहा छ। अलिकति प्यास मेटाउने पानी चाहिया छ, एकैछिनमा रिसाउने तिम्रो बानी चाहिया छ। म माया कति गर्छु तिमीलाई के थाहा, सधैँभरि हेरिरहने आँखाको नानी चाहिया छ। खेमराज बुढा मगरजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। पक्कै पनि तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ। मैले रचनाहरू वाचन गरिरहेको छु तपाईँहरूको माझमा। बालक डन हाम्रो माझमा उपस्थित भएका छन्। ल सित्तैमा लिउ त कलमा भन्नुभएको छ। अवश्य पनि मैले जोड्ने प्रयास गर्नेछु हजुरलाई, तर यताबाट भने हेरौँ कस्तो हुन्छ, मैले जोड्ने प्रयास गरेको छु। यति बेला भने हामीलाई पनि 18 जना साथीले हेरिराख्नु भएको छ। तपाईँहरू सुन्दरलाई पनि हार्दिक नमस्कार।
हजुर दर्शन नमस्ते, नमस्कार।
हजुर सर नमस्कार नमस्कार। यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँदेखि बोल्दै हुनुहुन्छ, आफ्नो पक्कै पनि छोटो मिठो परिचय पक्कै पनि राख्नुलाई त।
हजुर सर्वप्रथम नाम चाहिँ अलि दह्रो छ है, माइन्ड नगर्नु होला।
एकदमै पनि नाम मैले पढिसकेँ।
अब असली नाम भनेपछि त अब चक्र भूषाल हो। घर चाहिँ नेपाल सुदूरपश्चिममा छ।
अह
हालको बसाइ अहिले, हजुर हालको बसाइ अहिले मुम्बई महाराष्ट्रमा छु।
महाराष्ट्र कुन ठाउँ हुनुहुन्छ सर?
म बिलेपार्ला छु।
भिलेपार्ला भनेपछि हामी नजिकै छौँ है।
हजुर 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 कहाँ हुनुहुन्छ?
म यतै छु सर, साइनमा। एकदमै पनि तपाईँले देउडा गीत धेरै लेख्नुहुन्छ है?
म देउडै प्रेमी हो।
एकदमै पनि मैले तपाईँको देउडाहरू पढेको थिएँ र तपाईँलाई रिक्वेस्ट पठाएको थिएँ, सायद धेरै दिनपछि एप्साप गर्नुभएको थियो। देउडा म चाहिँ एकदम देउडा मन पराउँछु र तपाईँका देउडाहरू मैले पढिरहेको थिएँ र तपाईँ धेरै देउडा लेख्नु हुँदो रहेछ। मैले धेरै समयदेखि तपाईँलाई मूल्याङ्कन गरिरहेको थिएँ। आज प्रत्यक्ष जोडिन पाउँदा धेरै खुसी लागेको छ सर।
हजुर के गर्ने त्यस्तै हो, हल्का फुल्का अब धेरै खासै त्यति त आउँदैन, तैपनि अन्जान मान्छे परियो। मैले पनि सित्तैमा के मैले लाइभै हेर्नु पाएन, ल सित्तैमा कलमा लिनु भन्दाखेरि सरले लिनुभयो, त्यसको लागि धेरै धेरै बधाई छ हजुरलाई।
धन्यवाद।
आज प्रत्यक्ष प्रसारण लाइनमा चाहिँ जोड्नु भएकोमा। अनि हाम्रो सरको घर कता पर्यो होला त?
मेरो घर, मेरो जन्मभूमि चाहिँ डोटी हो। तपाईँको घर जाने बाटो चौखुट्टेमा। अहिले बसी बसी चाहिँ मेरो कैलालीतिर छ सर।
ए हजुर,
विगत 6 वर्षदेखि चाहिँ म इन्डिया भारतमै छु, नेपाल चाहिँ फर्किएको छैन। अब केही दिनपछि चाहिँ नेपाल फर्किने कोसिस गरिरहेको छु।
म आउला छामा बाटी साया डोटी है नोबल न्याउन त कीर्ति बसे माया लोटी है क्या यसो हो।
कतै कता।
अवश्य पनि सम्पूर्ण जति पनि अब त्यति खासै आउँदैन सर। अनि के रहेछ कार्यक्रममा खासै मलाई अब त्यस्ता गजल मुक्त
कार्यक्रममा हजुरको चाहिँ अब हाम्रो साहित्यतिर नै भनौँ न, गजल मुक्तकहरू, कविताहरू अथवा जुन विधामा कलम चलाउनुहुन्छ त्यही अनुसार चाहिँ हामीले रचनाहरू। अब हजुर चाहिँ देउडा प्रेमी हुनुहुन्छ, ल देउडा नै जाओस् न त, के छ र त्यसमा, देउडा नै सुनाउनु। हामीले सबैलाई स्थान दिने प्रयास गरेका छौँ, हामीले सबै साथीहरूलाई समेट्ने प्रयास गरेका छौँ। हजुरको पक्कै पनि गीत पनि गाउन सक्नुहुनेछ हजुरले, पक्कै पनि देउडा नै सुनाउनु, केही छैन त्यसमा।
ल ठिक छ। अब खासै आज स्वरले त त्यति साथ दिएको छैन, बाहिर छु, तैपनि अब नियम अनुशासन त गर्नै पर्यो, हजुरले भन्नुभयो।
हजुर सर, अवश्य पनि।
हे राजाले तितरी मार्यो र गाडर माइला फुल, हे गोकुल गइखेर फुल्दै जारी फुल, हे कोहीको मरु कहाँ हुन्छ र गाडर माइला फुल, ए भेटै नभइखे हे भेटै नभइखेर फुल्दै जारी फुल, हे थानाले बकारी जानु र गाडर माइला फुल, कोद्याले खलामी फुल्दै र जारी फुल,
क्या बात,
हे नभएबाट कामहरू र गाडर माइला फुल,
सही কথা।
हे कोही छ मलामी फुल्दै र जारी फुल। यसै नै हो, नभई बाटाहरू कोही छैन मलामी धेका, यसै नै हो जिन्दगी, कतिखेर के हुन्छ के हुन्छ सर न।
हजारी फुला। हजुर हजुर,
खासै अब आज त्यति सेरले साथी।
एकदमै पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सर। कार्यक्रममा उपस्थिति भएर आफ्नै सुमधुर आवाजमा गीत गाइदिनु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आगामी दिनहरूमा पनि यो माया यो साथ रहिरहोस्। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहेँ सर।
धन्यवाद सर न। अब जाने जाने बेला फेरि एउटा गीत छोडेरै जान्छु छुट्टिने बेला।
हस् सर, जाऊ। तपाईँको आवाज सुन्नेन सर,
आवाज सुनिएको छैन? एकैछिन
इयरफोन निकालेर गर्नुहोस् त, इयरफोन निकालेर खै।
आयो अहिले?
हजुर सर, अहिले आएछ।
ए भुरु भुर्याङ कमाल ज्यान्याङ सोइट्याइ ए नोइ आमाका कोख नै बुवाका जनम छात। हजुर, रानी पोते गङ्गा जल ऐने खलाखली, रानी पोते गङ्गा जल ऐने खलाखली, कठै हजुर न लाइभबाट छुटिने बेला सबलाई भला भली हजुर न लाइभ हेर्ने जति अब के गर्ने है, सुदूरको मान्छे परियो।
सबैलाई भला।
अब खासै देउडा त अब म पनि अति रुचाउँछु हजुर न।
साईका दन्त त्यसै राम्रा जन लाया बिरी, साईका दन्त त्यसै राम्रा जन लाया बिरी, जाने हौ कि माया मारी आउने हौ कि फर्की क्या हजुर।
अब कठै भएन हजुर। यहाँ साथी छन् त्यही भएर अब साथी
ल हजुर, अहिले छुट्टिनु।
ल हुन्छ हजुर, हस् त।
यति बेला भने हाम्रो माझमा बलक डन सर आउनुभएको थियो। यता हाम्रो बिले पार्लाबाट अछाम घर भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै त्यो एउटा लेख्नुहुन्छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो माया रहिरहोस् भन्न चाहे। यति बेला भने हाम्रो हरिलाल शर्मा गुरुलाई चाहिँ मैले जोड्ने प्रयास गरेको छु यताबाट। कस्तो हुन्छ कलमी भन्नुभएको छ। हरिलाल शर्मा गुरुलाई मैले जोड्ने प्रयास गरिरहेको छु। कस्तो छ हेरौँ। सायद जोडिन हामी जस्तो लागिरहेको छ।
हजुर गुरु नमस्कार, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु हजुरलाई चाहिँ।
नमस्कार, आरामै हुनुहुन्छ? जोडिँदा खुसी लाग्यो।
एकदमै पनि जोडिनु भएको छ, एकदम खुसी लागेको छ गुरु। एकदमै पनि आरामै हुनुहुन्छ होला?
हजुर, एकदमै ठिक छ नि। अनि हजुरलाई?
एकदम गुरु, म पनि सकुशल छु भन्नुपर्छ, हजुरको मायाको बाँचिरहेको छु।
हजुर हजुर, एकदमै
पक्कै पनि गुरु आफ्नो छोटो मिठो परिचय राखेर आफूले हजुरले चाहिँ कविता राख्नु भएको छ, पक्कै पनि वाचन गर्नु होला है त।
हुन्छ। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ।
हजुर।
मैले यहाँ झ्याउरे छन्दमा एउटा कविता लेखेर ल्याएको छु। यो कविताले मेरै जन्मभूमि को बारेमा बताउँछ। यो सुन्ने साथीहरूले अन्यथा नलिदिनु होला। यो कुनै भेकीय नारा नभएर यो एउटा साहित्यिक रचना हो र नेपालको एउटा कुनै पवित्र स्थल भूभागलाई लिएर लेखिएको छ। म त्यति भन्न चाहे र यो झ्याउरे छन्दमा छ।
हजुर।
लय मेरो आफ्नै।
हजुर।
पाण्डव खानी चाहिँ शीर्षक है। स्वर्गको टुक्रा चटक्क चुडी कसले खसाल्यो, स्वर्गको टुक्रा चटक्क चुडी कसले खसाल्यो, बागलुङको पश्चिम मध्य भागमा बसाल्यो, गलकोटको दिएर नाम घुम्टेको काखमा, गलकोटको दिएर नाम घुम्टेको काखमा, अड्याइदियो बालक सरी आमाको आँखामा, जन्मेको ठाउँ आमाको काख चौपट्टै खपुवा, जन्मेको ठाउँ आमाको काख चौपट्टै खपुवा, जन्मना साथ जोडेको नाता जीवन्त टिकुवा, निलुवा शिर भएको गाउँ, निलुवा शिर भएको गाउँ भनिन्छ चमुवा, घुम्टेको काख पाण्डव खानी त्यसैमा रमुवा, गलकोटे पाखा सालै जो भाका गीतको गुन्जन, ओहो गलकोटे पाखा सालै जो भाका गीतको गुन्जन, घुम्टेको नाच गाजाको साथ सिद्धाको पूजन, घुम्टेको नाच गाजाको साथ सिद्धाको पूजन, यहाँका मान्छे कलाका धनी अत्यन्तै सज्जन, हो यहाँका मान्छे कलाका धनी अत्यन्तै सज्जन, साहित्यप्रति झुकेको मान्छे हुँदैन दुर्जन, दर्जन चार गायकहरू गलकोट जन्मायो, दर्जन चार गायकहरू गलकोट जन्मायो, सुनौलो लोक गीतमा नाम यसैले कमायो, गलकोटेको समाज नामी स्वदेश विदेश, हो गलकोटेको समाज नामी स्वदेश विदेश, सपुतहरू जन्मायो गलकोट आफैमा धन्य छ, पाण्डव खानी अर्गल तारा अमर भूमिको, पाण्डव खानी अर्गल तारा अमर भूमिको, साथमा हिल हरिचौर पनि त्यसैमा जुटेको, हटिया मलमा काँडे बास र रिगाको साथमा, हटिया मलमा काँडे बास र रिगाको साथमा, दुधिला भाटी नरे ठाटी सबैको सँगमा।
गलकोटको एउटा क्षेत्र पाण्डव खानी हो, गलकोटको एउटा क्षेत्र पाण्डव खानी हो। मादलु ताल डम्फुको चाल सालै जो सुनेको, तालमा ताल मिलाइकन कविता लेखेको, तालमा ताल मिलाइकन कविता लेखेको। नुवाकोट हो गलकोटको जहाँ म जन्मेको, नुवाकोट हो गलकोटको जहाँ म जन्मेको, नुवाकोट हो गलकोटको जहाँ म जन्मेको, जहाँ म जन्मेको। हस्त धन्यवाद।
गुरु, एकदमै पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थिति भएर कविता सुनाउनु भएको छ। आगामी दिनहरूमा पनि यो माया रहिरहोस् गुरु, हजुरको आशीर्वाद रहेसम्म हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउने प्रयास गर्नेछु। हजुरको माया साथ सपोर्टले अवश्य पनि दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु।
म पनि एकदमै खुसी छु हजुरसँग जोडिन पाउँदा। यो आजको पहिलो दिन हो। हाम्रो मित्रता अत्यन्तै दिगो भइजाओस् र हामीहरू भविष्यमा पनि यसरी जोडिन पाऊँ र सँगसँगै काम गर्न सहकार्य गर्न पाऊँ भन्ने आशाका साथ आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद धन्यवाद। यति बेला भने हाम्रो माझमा हरिलाल शर्मा गुरु उपस्थित भएका थिए हाम्रो माझमा, पक्कै पनि आफ्नै सुमधुर आवाजमा कविता सुनाएर गइसकेका छन्। यति बेला भने हाम्रो माझमा दुर्गा छेत्री दादाको उपस्थिति मैले देखिरहेको छु। कार्यक्रम प्रस्तोता प्यारो भाइ लगायत सम्पूर्णमा प्रणाम भन्दै हुनुहुन्छ। प्रणाम दादा, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मुकेश न्यौपाने सर पनि हाम्रो माझमा उपस्थित भइसकेका छन्। गुरुहरू मलाई जोड्नुहोला भन्नुभएको छ, हजुरलाई पनि जोड्ने प्रयास गर्नेछु। त्यसै गरी मलाई पनि जोड्न मिल्छ दादा भन्नुभएको छ कुशल कृष्ण बोगटी भाइले। अवश्य पनि हजुरहरू सबैलाई मैले जोड्ने प्रयास गर्नेछु है, मैले जोड्ने प्रयास चाहिँ गरिरहनेछु। मैले यति बेला भने हाम्रो कुशल कृष्ण बोगटी भाइलाई चाहिँ अप्सन देखाएको छैन यताबाट जोड्ने, त्यहाँबाट हुन्छ भने कल गर्नुहोला। मुकेश न्यौपाने सरलाई मैले जोड्ने प्रयास गरेँ र त्यसै गरी हाम्रो दुर्गा छेत्री दादालाई पनि मैले जोड्ने प्रयास गर्नेछु। खै कार्यक्रम निर्धारित समय यति भन्दा भन्दै मैले मुकेश न्यौपाने सरलाई जोड्न सफल भएको छु। नमस्कार सर, हजुरलाई बसमा भव्य स्वागत चाहन्छु। यति भन्दा भन्दै हाम्रो माझबाट छुटिसकेका छन्, सायद नेटको समस्या हुनुपर्छ, अँध्यारोमा हुनुहुन्थ्यो। त्यसै गरी मैले दुर्गा छेत्री दादालाई जोड्ने प्रयास गर्नेछु, कमेन्ट गर्नुहोला दादा, कुन मिल्ने हो कि होइन है, अहिले मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने हामीलाई करिब 32 जना साथीले हेरेर निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु है। पुनः पनि मैले रचनाहरू हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने मैले रचना भेटेको छु यता। यति बेला भने कुशल कृष्ण बोगटी भाइलाई जोड्ने अप्सन देखाइरहेको छ, भन्दा भन्दै कहाँ फेरि अप्सनै हराएछ। मैले जोड्ने प्रयास गरेको थिएँ भाइलाई, खै मिलिरहेको छैन। मैले सायद कृष्ण भाइको नै मैले मुक्तक भेटेको थिएँ, मैले मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। यति बेला भने मैले कुशल कृष्ण बोगटी भाइकै मुक्तकमा आवाज दिन चाहेँ। मैले हाम्रो दुर्गा छेत्री दादालाई नै जोड्ने प्रयास गरिरहेको छु, अब हेरौँ कस्तो हुन्छ। यति बेला भने हामीलाई पुनः पनि हामीलाई 30 जना साथीहरूले नै निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। सरले माफी माग्न चाहन्छु बेला भने हाम्रो दुर्गा छेत्री दादालाई जोड्न सफल भएको छु। नमस्कार दादा, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु हजुरलाई।
सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। तिमीले सिकायौ नराम्रो पेसा त, त्यसैले त म झन् गिरेको म मान्छे। धन्यवाद। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा भाइ लगायत सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
धन्यवाद दाजु, स्वागत छ पुनः बसीमा भन्दै स्वागत गर्न चाहन्छु।
अब आज सायद अन्तिम अन्तिममा भए पनि जोडिन पाएँ। मैले ढिलो नगरिकन अरू मित्रहरूले पालो कुरेर बस्नुभयो होला। आज मैले अलग्गै किसिमको रचना लिएर आएको छु। सबैले किन हामीलाई यति पीडा थप्नुहुन्छ हजुरको रचनाले किन आएर भनेपछि मैले आज रोमान्टिक म आफू नारी पात्र बनेर लेखेको गजल लिएर आएको छु। वाचन गर्ने अनुमति चाहन्छु।
हस् दाजु, जाओस्।
आज पहिलो पटक आफू नारी पात्र बनेर आफूले लेखेको गजल वाचन गर्दैछु। कति युवा त ढल्छन् रे यो जवानी देखेर, कति युवा त ढल्छन् रे यो जवानी देखेर, कोही जिउँदै जल्छन् रे यो जवानी देखेर। कति युवा त ढल्छन् रे यो जवानी देखेर, कोही जिउँदै जल्छन् रे यो जवानी देखेर। ठुलै कष्ट गरे भन्छन्, ठुलै कष्ट गरे भन्छन् आउन मेरो पासमा, ठुलै कष्ट गरे भन्छन् आउन मेरो पासमा, श्रीमतीलाई छल्छन् रे यो जवानी देखेर, कोही त जिउँदै जल्छन् रे यो जवानी देखेर। मेरो रूपको वर्णन सबैले मेरो रूपको वर्णन मात्र चल्छ गाउँमा, मेरो रूपको वर्णन मात्रै चल्छ गाउँमा, नियालो सरी गल्छन् रे यो जवानी देखेर, श्रीमतीलाई छल्छन् रे यो जवानी देखेर। बुबा युवा पागल भन्छन्, युवा पागल भन्छन् परी सम्झी मलाई, युवा परी भन्छन् परी सम्झी मलाई, कहिले युवा परी भन्छन्। यहाँ मेरो स्टिकर आएर ढाकिदियो, यहाँ फेरि एकपल्ट यहीँबाट वाचन गर्छु। यहाँ आयो बल्ल, यो स्टिकर आएर ढाकिदियो।
ए
युवा पागल बन्छन् परी सम्झी मलाई, युवा पागल बन्छन् परी सम्झी मलाई, कहिले स्वर्ग रे यो जवानी देखेर, बिनायो सरी गल्छन् रे यो जवानी देखेर। मलाई नपाएमा मक्तामा छु, मलाई नपाएमा बन्छु भन्छन् जोगी बरु, मलाई नपाएमा बन्छु भन्छन् जोगी बरु, अब खरानी दल्छन् रे यो जवानी देखेर, कहिले त स्वर्ग चल्छन् रे यो जवानी देखेर। कति युवा त ढल्छन् रे यो जवानी देखेर, कोही जिउँदै जल्छन् रे यो जवानी देखेर, कोही जिउँदै जल्छन् रे यो जवानी देखेर। धन्यवाद।
जी, जिउँदै जल्छन् र यो जवानी देखेर। एकदमै पनि यथार्थ नारी बनी लेख्नु भएको रहेछ दाजुले। हृदयदेखि हार्दिक धन्यवाद दाजु। मलाई आज धेरै खुसी पनि लागिरहेको छ, नारी बनी लेख्नु भएको रहेछ गजल।
मैले किन यो कसरी लेखेको थिएँ भने थोरै थोरै भन्न चाहन्छु। पहिला एकपल्ट महिलाले लेखेको गजलै हुँदैन, महिलाले लेखेको केवल चारु हो भन्नुभयो। के महिलाले पुरुष बनेर लेख्न सक्दैन? पुरुष पात्र बनेर रचना कोर्ने न हो। पुरुषले महिला पात्र बनेर लेख्न सक्दैन त? उनीहरूलाई चुनौती दिन मैले यो रचना लेखेको हो।
एकदमै पनि दाजु, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अब हजुरप्रति बोल्ने त कुनै शब्द नै भेटिनँ मैले, माफ गर्नुहोला।
मलाई जोडेर आफ्नो मुखार बिन्दुबाट आफ्नै रचना सुनाउन जोडिदिने भाइ प्यारो भाइको लागि हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो रचना सुनेर मिठा नमिठा प्रतिक्रिया जस्तो दिए पनि त्यसलाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु। सम्पूर्णको पल शुभ रहोस्। अर्को दिन भेट्ने बाचा गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हजुर दाजु, धन्यवाद। यति बेला हाम्रो माझमा दुर्गा छेत्री दादाको उपस्थिति भएको थियो। आफ्नै सुमधुर आवाजमा गजल सुनाएर ओझेल परिसकेका छन् हाम्रो माझमा। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु दाजुलाई। अब नि कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। ओहो हो, आज चाहिँ 1 घन्टा 10 मिनट भइसकेको रहेछ। तपाईँहरूको माझमा तपाईँले नि तपाईँहरूसँग भलाकुसारी गर्दा गर्दै समय बितेको पत्तै नहुँदो रहेछ। मैले यता गजल भेटेको छु हाम्रो मुकेश न्यौपाने गुरुको। कार्यक्रमको निर्धारित समय पनि सकिसक्यो, मेरो ड्युटी जाने समय पनि भइसक्यो, मात्र 5 मिनट बचेको छ। 7 बजी चाहिँ मेरो ड्युटी नै हुन्छ। अब के गरौँ, यो गजललाई वाचन गरिहालौँ कि अथवा हाम्रो भोलि दिपा गोर्खाजीले पनि वाचन गर्नुहुनेछ। हाम्रो प्रयास गर्छु मैले गजल वाचन गर्ने, तैपनि हेरौँ। मैले गजलमा आवाज दिने प्रयास गर्नेछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो अन्तिम गजल रहेको छ हाम्रो मुकेश न्यौपाने सरको। मैले अन्तिम गजललाई आवाज दिएर तपाईँहरूको माझबाट छुट्टिनेछु। त्यसै गरी धीरज भट्टराई हजुर गुरु पनि हाम्रो माझमा उपस्थित भएका छन्। साधारण नमन साहित्य अभिवाद साहित्यिक मनहरूमा भन्दै रहेछ। हजुरलाई पनि हार्दिक नमन व्यवसायमा भव्य स्वागत गर्न चाहन्छु। मैले ल गजलतिर नै जानेछु। अन्तिममा चाहिँ गजललाई वाचन गरेर म छुट्टिनेछु आज। बुढो भइसकेको छु बालापन फर्केर कहिले आएन, बुढो भइसकेको छु, बुढो भइसकेको छु बालापन फर्केर कहिले आएन, बुढो भइसकेको छु बालापन फर्किएर कहिले आएन, गएको समय आउँछ सोचे झन् फर्केर कहिले आएन। यो विगतमा जो विगतमा सँगै जिउँछु मर्छु भन्थे त्यो भुपु माया, जो विगतमा सँगै जिउँछु मर्छु भन्थे त्यो भुपु माया, बाचा कसम अधुरो रहेछ, बाचा कसम अधुरो रहेछ, बाचा कसम अधुरो रहेछ। कहाँ पुगेको थिएँ म वाचन गर्न, माफ गर्नु होला। म सुरुबाट नै वाचन गर्न चाहेँ छुट्टै माथि। बुढो भइसकेको छु, बुढो भइसकेको छु बालापन फर्केर कहिले आएन, बुढो भइसकेको छु बालापन, बुढो भइसकेको छु बालापन फर्केर कहिले आएन, गएको समय आउँछ सोचे झन् फर्केर कहिले आएन। यो जो विगतमा सँगै जिउँछु मर्छु भन्थे त्यो भुपु माया, जो विगतमा सँगै जिउँछु मर्छु भन्थे त्यो भुपु माया, बाचा कसम अधुरो रहेछ झन् फर्केर कहिले आएन, गएको समय आउँछ सोचे झन् फर्केर कहिले आएन। ती बुढा बा वृद्ध आश्रमबाट आवाज गर्छन् गुहार्दै, क्या बात। ती बुढा बा, ती बुढा बा, ती बुढा, ती बुढा बा वृद्ध आश्रमबाट आवाज, ती बुढा बा वृद्ध आश्रमबाट आवाज गर्छन् गुहार्दै, ती बुढा बा वृद्ध आश्रमबाट आवाज गर्छन् गुहार्दै, हाँसे खेलेको हाम्रो त्यो जोबन फर्केर कहिले आएन, बाचा कसम अधुरो रहेछ धरण फर्केर कहिले आएन। एक जोडी प्रेम प्रेमिकाले प्रस्ताव राख्न, एक जोडी प्रेम प्रेमिकाले प्रस्ताव राख्न, एक जोडी प्रेम, एक जोडी प्रेम प्रेमिकाले प्रस्ताव राख्न, कहाँ कहाँ छुटेछ? एक जोडी प्रेम प्रेमिकाले प्रस्ताव राख्न बस्तीमा, मर्दा मर्दा मलामी बाहेक विगतको, मर्दा मलामी बाहेक, मर्दा मर्दा मलामी बाहेक, मर्दा मलामी बाहेक विगतको पहिरन फर्केर कहिले आएन, हाँसे खेलेको हाम्रो त्यो जोबन फर्केर कहिले आएन। खुल्ला आकाशमा जमिन कसरी अडिएको होला, खुल्ला आकाशमा यो जमिन कसरी अडिएको होला खुल्ला आकाशमा, यो जमिन कसरी अडिएको होला, वार पार गरेर सकियो जिन्दगी, आसान फर्केर कहिले आएन, मर्दा मलामी बाहेक विगतको पहिरन फर्केर कहिले आएन, बुढो भइसकेको छु बालापन फर्केर कहिले आएन, गएको समय आउँछ सोचे झन फर्केर कहिले आएन। मुकेश न्यौपाने अछाम हाल अछाम भन्नुभएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जानी नजानी भए पनि हजुरको गजलमा आवाज दिने प्रयास गरेँ, त्यति न्याय त दिन सकिनँ होला, माफ गर्नुहोला, तैपनि मैले कोसिस अवश्य गरेको थिएँ। अब भने म कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यति बेला हामीलाई 17 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन। अब भने म तपाईँहरूको माझबाट ओझेल पर्नेछु। हार्दिक धन्यवाद सर, मिठो वाचनको लागि भन्नुभएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु मुकेश सर, हजुरलाई पनि मिठो गजल हाम्रो कमेन्ट बक्समा राखेर मलाई वाचन गर्ने अवसर दिनुभएकोमा। शारदा पाण्डे नमन नमस्कार साहित्यिक मन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रमको निर्धारित समय त सकिसकेको छ। अब भने म तपाईँहरूको माझबाट ओझेल हुन चाहेँ। पुनः पनि तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको थिएँ र अब ओझेल हुने समय पनि आइसकेको छ। कार्यक्रम के कस्तो लाग्यो अवश्य पनि जानकारी गराउन सक्नुहुनेछ हजुरहरूले। त्यसै गरी मैले थोरै जानकारी गराउन चाहेँ हाम्रो यो पेजको बारेमा, हाम्रो कुन कुन बार कार्यक्रम आउँछ पक्कै पनि मैले केही जानकारी गराउन चाहेँ। त्यसै गरी हाम्रो माझमा आइतबार एकल रचना वाचन कार्यक्रम भइरहेको छ भने सोमबार